यसको क्षमता भनेको एक घन्टामा यसले एक बिघासम्मको चाहिँ यो परालको ठुटोहरू चाहिँ यसले कलेक्सन गर्न सक्छ। यसलाई चाहिँ एउटा साधारण तालिम भए हुन्छ। एउटा ट्र्याक्टर चलाउने चालकलाई चाहिँ तपाईँको साधारण हामीले एक दिनको तालिम दिँदाखेरि चाहिँ उहाँहरूले यसलाई सहज रूपले सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँको यो हार्भेस्टिङ लस जुन छ 2%लाई झारेर फेरि 1%मा ल्याउन यसले मद्दत गर्छ। भनेपछि ओभरअलमा हामीले हेर्दाखेरि तपाईँको 1%मा चाहिँ सीमित गरिदिन्छ यसले हार्भेस्टिङ लसलाई। नमस्कार, म गौरव श्रेष्ठ, श्रेष्ठ एग्री इनपुट्स प्राली सतुङ्गल काठमाडौँबाट। हामीहरूको शाखा चाहिँ यहाँ आस्था चोक भरतपुरमा र पटसरी रूपन्देहीमा पनि छ। हामीहरू अहिले श्रेष्ठ एग्री इनपुट्सको तर्फबाट चाहिँ योद्धा ब्रान्डका ठुला ट्र्याक्टरले चल्ने इम्प्लिमेन्टहरू, मेसिनरी औजारहरूको बारेमा चाहिँ यहाँ हामी जानकारी गराउन चाहन्छौँ। यस अन्तर्गत चाहिँ हाम्रो अहिले यो सिको स्ट्रिप्स प्रालीको अन्तर्गतमा जुन योद्धा ब्रान्ड छ त्यो अन्तर्गत चाहिँ हामीले यो स्ट्र रिपरलाई यहाँनिर अहिले लिएर आएका छौँ। स्ट्र रिपर भन्नाले चाहिँ तपाईँको कम्बाइन हार्भेस्टरले जुन धान गहुँ काटिसकेपछि चाहिँ पछाडि छोड्ने चाहिँ यो परालको टुक्राहरू, छ्वालीको टुक्राहरू र त्यसपछि तपाईँको जमिन मुनि रहने ठुटोहरू, यिनीहरू सबैलाई चाहिँ तपाईँको भविष्यमा गएर चाहिँ यसलाई पशुपन्छीको आहाराको लागि प्रयोग गर्ने दानाको लागि र त्यसै गरिकन चाहिँ तपाईँको कागज कारखानाहरूको लागि चाहिँ एउटा चाहिने चाहिँ र मेटेरियलको लागि भनेर चाहिँ प्रयोग गर्नको लागि, कलेक्सन गर्नको लागि चाहिँ यसले तपाईँको खेतमा बाँकी रहेको त्यो सबै सामग्रीहरूलाई चाहिँ परालहरूलाई चाहिँ काटेर चाहिँ तपाईँको मसिनो मसिनो टुक्रा पारेर चाहिँ यसको पछाडिपट्टि लाग्ने अर्को ट्रेलरमा चाहिँ यसले चाहिँ भुसा डाइरेक्टली भर्ने काम गर्छ। यो चाहिँ किन पनि हामीलाई आवश्यक छ भन्दाखेरि यो मेसिनरीको चाहिँ तपाईँको अहिले हामीले धेरै ठाउँमा देखेको छौँ, कम्बाइन हार्भेस्टर सञ्चालन गर्दाखेरि चाहिँ कम्बाइन हार्भेस्टरकोले पछाडि छोडेको जुन परालहरू, भुसहरू छ यसलाई चाहिँ कृषकहरूले आगो लगाउने अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको वातावरणलाई प्रदूषण गर्ने, साथसाथै तपाईँको माटोमा भएको एउटा उर्वर शक्ति पनि कम गर्ने खालको चाहिँ जुन अवस्था छ त्यो नहोस् भन्नको लागि र त्यसबाट चाहिँ हामीले थप कुनै चाहिँ आय आर्जन गर्न सकिने एउटा कृषकहरूलाई आवश्यक पर्ने चिज चाहिँ हुनसक्छ भन्ने हिसाबले यो फार्म क्रुजरको चाहिँ हामीले प्रयोग गरिरहेको छौँ अहिले यो स्ट्र रिपरको चाहिँ।
यो ट्र्याक्टरमा जोडेर युज हुने भयो होइन?
यो चाहिँ ठुलो 40 एचपीको ट्र्याक्टरभन्दा माथिमा प्रयोग गर्न सकिन्छ। यसको क्षमता भनेको एक घन्टामा यसले एक बिघासम्मको चाहिँ यो परालको ठुटोहरू चाहिँ यसले कलेक्सन गर्न सक्छ।
यसको माइलेजहरू के छ? यो छुट्टै मेसिन लाग्ने भएन, यस छुट्टै इन्जिन भयो यसको?
होइन, यसको इन्जिन होइन कि यो चाहिँ ठुलो ट्र्याक्टरको पिटिओ साफ्टमा जोडेर चाहिँ यसलाई चलाउने हो होइन। यसलाई चाहिँ 40-45 एचपीभन्दा माथिको ट्र्याक्टरको चाहिँ आवश्यकता पर्छ।
त्यो भएपछि सर यसले काम गर्ने भयो जोडिसक्यो।
यसले त्यो अनुसार सबै काम गर्छ। र अहिले यसको बजार मूल्य चाहिँ तपाईँको हाम्रो अधिकतम बिक्री मूल्य चाहिँ 6,50,000 हो र अहिले प्रदर्शनी अवधिभर चाहिँ हामीले यसलाई चाहिँ 6 लाख रुपियाँमा चाहिँ तपाईँको बुकिङ चाहिँ लिइरहेका छौँ।
यसको अपरेट गर्नलाई सहजै गर्न सकिन्छ कि ट्रेनिङ लिनुपर्छ के छ यसको?
यसलाई चाहिँ एउटा साधारण तालिम भए हुन्छ। एउटा ट्र्याक्टर चलाउने चालकलाई चाहिँ तपाईँको साधारण हामीले एक दिनको तालिम दिँदाखेरि चाहिँ उहाँहरूले यसलाई सहज रूपले सञ्चालन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको यो यसको अगाडिको जुन यो पार्ट छ यसलाई चाहिँ हामीले कटर हेड भनेर भन्छौँ, कटर बार भनेर होइन। यसले चाहिँ तपाईँको खेतमा जुन जमिन लेभलमा भएको ठुटोहरू र त्यसपछि कम्बाइन हार्भेस्टरले काटेर चाहिँ झारेको तपाईँको परालहरू, भुसहरू चाहिँ यसले चाहिँ यो घुम्ने रोटरी पार्ट हो। यसले घुमेर चाहिँ तपाईँको भित्रपट्टि तानेर लिएर जान्छ। यसको मुनिपट्टि यहाँनिर ब्लेड लागेको हुन्छ, जुन ब्लेडले चाहिँ तपाईँको ठुटोहरूलाई चाहिँ काट्ने कामहरू गर्छ यो पछाडिपट्टिको ब्लेडहरूले चाहिँ। त्यसपछि त्यहाँबाट त्यो कटिङ गरेर गइसकेपछि यसको भित्र तपाईँको चपिङ गर्ने युनिट हुन्छ, जसले चाहिँ त्यो कम्बाइन हार्भेस्टर फालेको परालहरूलाई पनि अझ मसिनो मसिनो टुक्रा गरिकन चाहिँ एक डेढ इन्चीको टुक्रा गरिकन चाहिँ त्यसलाई चाहिँ फ्यानले चाहिँ माथि फालेर यो मुखबाट चाहिँ तपाईँको यसले भुसा चाहिँ तपाईँको डाइरेक्टली पछाडिपट्टि ट्रलीमा चाहिँ जम्मा गर्न सकिन्छ। यो पुरै 360 डिग्री यसलाई रोटेसन गराउन सकिन्छ। यसको पछाडि हामीले चाहिँ जस्तो यो ठाउँमा चाहिँ हामीले यहाँ अर्को ट्रली जम्मा गर्न सक्छौँ। ट्र्याक्टरको तपाईँको ट्रलीलाई चाहिँ यसको पछाडि हामीले लगाउने हो। अनि सबैभन्दा अगाडि ट्र्याक्टर हुन्छ, ट्र्याक्टर पछाडि स्ट्र रिपर, स्ट्र रिपरको भन्दा पनि पछाडि चाहिँ तपाईँको ट्रली हुन्छ, जसमा चाहिँ यसले काटेर भुइँबाट कलेक्सन गरेको भुसाहरू छ त्यसलाई मसिनो मसिनो टुक्रा पारेर चाहिँ यसले डाइरेक्टली त्यो ट्र्याक्टरको ट्रेलरमा जम्मा गरिदिन्छ। भनेपछि एउटै ड्राइभरबाट तपाईँको एक बिघाको भुस कलेक्सन गर्न हामीलाई एक घन्टामा एउटा ड्राइभर भए काफी भयो। भनेपछि यसबाट लागत धेरै कम हुने भयो। त्यसपछि तपाईँको यसले वातावरण प्रदूषणमा पनि धेरै स्वभाव सघाउने भयो वातावरण प्रदूषण कम गर्नको लागि भनेर चाहिँ। अनि त्यसपछि यसमा अर्को एउटा सञ्चालन लागत कमको चिजमा कस्तो आउँछ भन्दाखेरि कम्बाइन हार्भेस्टरले काटेको धान गहुँमा चाहिँ जुन चाहिँ तपाईँको 1-2% लस हुन आउँछ, हार्भेस्टिङ लस जुन चाहिँ तपाईँको धान गहुँ खेतमा छरिएर रहेको हुन्छ, त्यो चाहिँ तपाईँको फेरि यो मेसिनले सञ्चालन गर्दाखेरि चाहिँ यो तलको यसको मुनितिर बास्केट हुन्छ, यो बास्केटमा गएर यसले चाहिँ फेरि पराल दानाहरू जस्तो धानको होस् या गहुँको दाना होस्, त्यो दानाहरू यहाँभित्र कलेक्सन हुन्छ र त्यो खेतमा जुन लस भइसकेको दाना थियो त्यसमध्येमा 2% लस भएको जति दानामध्येमा 1% जति फेरि यसले कलेक्सन गरेर बचाउँछ। जुन 1% बच्नु दाना भनेको खर्च तपाईँको ट्र्याक्टरको डिजेलमा जति खर्च लागिरहेको छ अथवा एउटा चालकको खर्च जति पर्छ त्यो बराबरको कलेक्सन यसले गरिसकेपछि तपाईँको लगभग यो मेसिन चाहिँ तपाईँको यो हार्भेस्टिङ लस जुन छ 2%लाई झारेर फेरि 1%मा ल्याउन यसले मद्दत गर्छ। भनेपछि ओभरअलमा हामीले हेर्दाखेरि तपाईँको 1%मा चाहिँ सीमित गरिदिन्छ यसले हार्भेस्टिङ लसलाई। यसको चाहिँ मेन विशेषता चाहिँ यो चिज हो।
भनेपछि यो ट्र्याक्टरमा जोडेपछि सामान्य ट्रेनिङबाट पनि अपरेट गर्न सकिने भयो।
एउटा राम्रोसँग ट्र्याक्टर चलाउने चालकले चाहिँ तपाईँको हामीसँग हाम्रो प्राविधिकहरूबाट चाहिँ तपाईँको एक दिने तालिम लिँदाखेरि यो मेसिन सहजै सञ्चालन गर्न सकिन्छ।
अब यसको लागि अहिले बुक गर्नु पऱ्यो भनेदेखि त तत्कालै बुक गर्नु भइहाल्यो होइन?
अहिले यो प्रदर्शनी अवधिभर चाहिँ बुकिङ गर्दाखेरि यसको चाहिँ 6 लाख रुपियाँमा बुकिङ गर्न सकिन्छ अहिले यसलाई।
50,000 रुपियाँ।
50,000 रुपियाँ चाहिँ छुट छ अहिले।
अब यसलाई प्रयोग गर्ने किसानहरू छन् नि, उहाँ किसानहरूले अब यसलाई प्रयोग गरिसके पछाडि यो त सर्टेन टाइमको लागि मात्रै युज हुने भयो। यो रेन्टमा लगाउँदाखेरि पनि कतिको प्रफिटेबल छ? अब जस्तै रेन्टमा पनि।
यो त यस्तो छ तपाईँको अहिले जस्तो यो मेसिनहरू तपाईँको नवलपरासी, रूपन्देही, कपिलवस्तु जिल्लाको किसानहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ उहाँहरूले। अनि त्यसपछि गएर जस्तो यहाँ चितवन जिल्लामा पनि तपाईँको कम्बाइन हार्भेस्टरको प्रयोग हुन्छ। अब बारा, पर्सा, रौतहट हाम्रो प्रदेश नम्बर 2 तिरको पनि तराईका जिल्लाहरूमा चाहिँ कम्बाइन हार्भेस्टरको प्रयोग भइरहेछ। कम्बाइन हार्भेस्टर प्रयोग भइरहेछ तर पनि तपाईँको स्ट्र रिपरको प्रयोग चाहिँ उतातिर हुन सकेको छैन। नेपालको अवस्थामा अहिले हेर्नुभयो भने हाम्रो यो तिनवटा नवलपरासी, रूपन्देही, कपिलवस्तु तिनवटा जिल्लामा मात्र अहिले यसको प्रयोग भइरहेको छ। भनेपछि अन्य क्षेत्रको कृषकहरूलाई अझ पनि हामीले जागरुक बनाउनुपर्छ, यसको बारेमा जानकारी दिनुपर्छ भन्ने उद्देश्यले नै हामीले प्रदर्शनी मार्फत यो मेसिन ल्याएका हौँ अहिले चाहिँ। र यो प्रदर्शनी मार्फत अहिले थुप्रैजना जस्तो चितवन जिल्लाकै तपाईँको कस्टम हायरिङ सेन्टर सञ्चालन गर्ने अथवा चाहिँ ट्र्याक्टर भएको कृषकहरू हुनुहुन्छ होइन, अथवा उहाँको सञ्चालकहरूले चाहिँ अहिले यो मेसिनमा चाहिँ धेरैजनाले चाहिँ आफ्नो चाहिँ भनौँ न इच्छा चाहिँ उहाँहरूले देखाउनु भएको छ यसलाई चाहिँ अपनाउनको लागि भनेर चाहिँ। हस् हस्, धन्यवाद।